मेरो छोरीको आत्मा शान्ति होस्। छोरी अब त पैसाले आउने कुरो त भएन सर। हेर्नुहोस् आज म कति रोएर बसेको छु, मेरो घाँटी सुकेको छ रुँदाखेरि। छोरीको अगर लास मेरो सामने भेटिन्थ्यो नि मैले उत्तिखेर आफै चक्कु हान्न मर्थेँ। म त्यस्तो सोचेर आएको थिएँ, म उतिखेरै मर्छु भनेको थिएँ मैले। मेरो एउटा हात भाँचियो सर। त्यो छोरी हुँदा मलाई यस्तो लाग्छ कि मेरो छोरो घुमेछ।
सपनीमा देख्छु अचेल म नानी खेलाको, छेउमै तिमी मुस्कुराउँदै तरकारी केलाको दमौली।
मलाई अझै पनि यस्तो लाग्छ कि मेरो छोरी जिउँदैछ भन्ने जस्तो लाग्छ। हेर्नुहोस् अझै पनि मैले किन सामने देखिनँ नि, त्यसको बडी देख्थेँ त देख्नु जनता पनि परेसान हुन्थ्यो कि मलाई सम्हाल्न मुस्किल हुन्थ्यो मान्छेलाई कि माया यति गर्ने रहेछ छोरीलाई, बाउ आज आफ्नो ज्यान दिन तयार। पापा मम्मी, म हजुरको केही सपना थियो म पुरा गर्न सकिनँ। म तपाईँहरूलाई त्यागेर म सुमनतिर म धेरै उ गरेँ। सुमनले मलाई नचाहेको हुँदा, केही उ नगरे हुँदा म पापा म आफ्नो जीवनयापन गर्दैछु। उसको लागि सर मैले एउटा चड्डी किन्न म सक्दिनँ थिएँ। मैले के सोध्थेँ, त्यो चड्डीको पैसाले त घरमा आटा आउँछ, एक हप्ता त खान्छन् भनेर मैले त्यही चड्डी निचोडेर त्यही चड्डी गिलो चड्डी लाएर म ड्युटी जान्थेँ। हेर्नुहोस् कि मेरा बच्चाहरू लाचार नहुन्, दुखी नहुन्, पीडा नहुन्, चड्डी जान्थ्यो त मैले नलाए पनि हुन्छ।
आफ्नो छोरीको मृत्युको खबर सुनेपछि, त्यो पनि अरू कसैको कारण झुन्डिएर आत्महत्या गरेको सुनेपछि एकजना वृद्ध बुवा छोरीको न्यायका लागि लड्न भन्दै भारतबाट अहिले नेपाल आफ्नो घर आउनु भएको छ। म उहाँसँग यो घटनासँग सम्बन्धित रहेर केही कुराकानी गर्छु। बुवा, तपाईँ मृतकको बुवा होइन त?
हजुर हजुर हजुर, मेरो तारा सुनार,
तपाईँको शुभ नाम? कति वर्षको हुनुभयो बुवा?
म 51 वर्ष।
तपाईँको घरमा असाध्यै दुःखद घटना घटेछ।
हजुर,
के हो यो घटनाको सन्दर्भमा कसरी तपाईँले थाहा पाउनुभयो? के के कारणले यो घटना घट्यो होला? यो विषयमा राखिदिनु न कुरा।
यो कुरा त कस्तो भन्दाखेरि सर, मेरा छ बहिनी छोरी, छ बहिनी छोरी मध्येमा एउटी छोरी मेरो पढाइ ज्यादा गर्थ्यो। पढाइ गर्दा गर्दै त्यसले भने पापा म बुटोल गएर म पढ्छु, सिर्जनाले म बुटोल गएर पढ्छु पापा, म कोरिया भाषा जापानी भाषा म सिक्छु, म पापा हजुरलाई म केही गरेर देखाउँछु भनेर छोरीले मलाई त्यति राख्दाखेरि म धेरै खुसी लाग्यो।
सिर्जनाले
मैले भने, उसले भने कि पापा म जतिसम्म पढ्छु मलाई हजुरले यति मेरो इच्छा पुरा गरिदिनुहोस्। छोरा म सक्दो म छोरीलाई म हमेसै म गर्छु, के गरेर हुन्छ मेरो छोरीको लागि म गर्छु, छोरा टेन्सन नगर भनेर छोरीलाई खुसी लाग्यो, मलाई पनि खुसी लाग्यो। त्यस्तै गर्दा गर्दै अब उसले के गरेकी थियो, हामीलाई त यति विश्वास थियो छोरीको माथि कि मैले भने छोरा तिमी, ए छोरी तिमी छोरी होइन मेरो छोरा हो भनेर भन्दा छोरीलाई त्यति आश्चर्य लाग्यो कि आज मेरो बुवाले म माथि यति मलाई विश्वास गर्नुहुन्छ, यति मेरो बुवाले के देखेर मेरो अन्दर कि मेरो बुवाले यति विश्वास गर्नुहुन्छ भन्ने कुरा उसले आश्चर्य गरेको। गर्दा गर्दै उसले भने कि म अब मेरो पापाका मैले केही सपना छन् म पुरा गर्छु भन्ने कुरा उसले भने कि पापा म हजुरको सपना पुरा गर्छु, मैले जो हजुरको सपना मैले तोड्दिनँ भन्ने मलाई आश्वासन दिएँ। म धेरै खुसी थिएँ। उसको लागि सर मैले एउटा चड्डी किन्न म सक्दिनँ थिएँ। मैले के सोध्थेँ, त्यो चड्डीको पैसाले त घरमा आटा आउँछ, एक हप्ता त खान्छन् भनेर मैले त्यही चड्डी निचोडेर त्यही चड्डी गिलो चड्डी लाएर म ड्युटी जान्थेँ। हेर्नुहोस् कि मेरा बच्चाहरू लाचार नहुन्, दुखी नहुन्, पीडा नहुन्, चड्डी जान्थ्यो त मैले नलाए पनि हुन्छ भनेर मैले त्यहाँसम्म मैले गरेर मेरा बच्चाहरूलाई मैले आज यहाँसम्म पुऱ्याएँ भन्ने कुरा सर हेर्नु म आज यति रोएको छु। त्यो छोरी जाँदाखेरि मलाई कस्तो लाग्यो होला, म आत्महत्या गर्न त म तयार थिएँ। हेर्नुहोस् म कति रोएँ होला कि आज मेरो एउटा हातै भाँचियो मेरो भन्नेमा म पुगेँ। हेर्नुहोस् सर म कति।
यो घटना 20 गते राति घटेको रहेछ।
हजुर हजुर,
त्योभन्दा पहिला तपाईँको छोरीसँग कुरा भएको थियो?
मेरो कुरा भएको थियो तर यस्तो घटनाको बारेमा कुरो भएन, सन्चो बिसन्चो। थोडा सा मलाई यो थाहा थियो छोरी मेरो पीडा छे, त्यसले बाउसित बताउन सकी छैन। त्यसलाई मैले अन्तर उस हिसाबले मैले त्यसलाई सम्झाएँ, छोरा कहिले पनि हिम्मत नहार्नु, तिमी छोरो हो मेरो हिम्मत जी।
किन यो सम्झाउनु पर्ने, हिम्मत नहार्नु भन्नुपर्ने कारण चाहिँ के भएको थियो र उहाँलाई?
मलाई त्यही उसको बारेमा मलाई थाहा भइराखेको थियो, यो छोरी त्यही के अरे ऊ गरी पेटको बच्चा वच्चा कति 3 महिनाको के गरे भन्ने कुरामा त्यो छोरी पीडा थिए भन्ने उसको मम्मीले मलाई बात जनाइराखेकी थिइन्।
मम्मीले के भन्नुभएको थियो?
मम्मीले भन्ने थिइन् यस्तो यस्तो भएछ, थाना प्रहरी पनि भएछ, यो भएछ, 3 महिनाको बच्चा गिराइदिएछ, छोरी त्यही खुनै खुन भएर दिदीको घरमा पनि आइछे, यस्तो यस्तो भन्ने कुरा थोडा हामीलाई उसलाई फिल लागिरहेको थियो कि मेरो छोरी दुःखी छ भनेर। मैले त्यसलाई भने छोरी कहिले पनि हतियारले काम गर्दैन, जो हौसलाले गर्छ, टेन्सन नलिऊ छोरी, तिमीलाई होइन त्यससित तिमीसित बस्ने मन छैन डिभोर्स देऊ, कोही बात छैन, एकको दुई त संसारमा चलेको छ, अगर यदि गर्दैन भने पनि तिमीले जो सपना छन् ऊ पुरा गरौँला, कोही बात छैन, तिमी जापान जाउली, कोरिया जाउली, कहीँ भी जाउली, हामीले कुछ भी गरौँला, जमिन जायदाद बेचिदिउँला, तिमीलाई हामीले पठाउँला, छोरी जिन्दगीमा टेन्सन लिएर कोही भी चिज गर्ने होइन भन्ने कुरा मैले त्यसलाई थोडा सा साइड पिसबाट मैले त्यसलाई बताइदिएको, जनाइदिएको हो। भनेपछि त्यहाँबाट छोरीले भने पापा टेन्सन नगर्नुहोस्, म जहाँ तक हिम्मत हारेकी छैन भन्ने कुरा ऊ गरी। मैले भने छोरा घुटन भएर कहिले जिन्दगीमा जिने होइन, रिल्याक्स भएर जिन्नुपर्छ, अगर तिमीलाई इच्छा छैन त त्यससित बिल्कुल डिभोर्स देऊ भनेर मैले भनिदिएको। भन्दाखेरि सर आज हेर्नुहोस् यस्तो हुँदा म कति पीडा भएर बसेको छु, आज म रोएर आएको छु, तिन दिनमा मैले हिजो साँझ यति भात खाएको, हेर्नुहोस् मलाई यति पीडा भएको छ सर, मलाई यसको न्याय चाहियो, छोरी मुजरिमलाई कस्तो सजाय चाहियो, हेर्नुहोस् कि भोलि बिहान कसै दोस्रो व्यक्तिले यो कदम नउठाओस्।
मलाई अलिकति पहिल्यैबाट कुरा जान्नु मन लाग्यो।
हजुर,
तपाईँहरू चाहिँ, तपाईँको छोरी एक्लै बस्नुहुन्थ्यो, तपाईँहरू कहाँ हुनुहुन्छ?
हामी अर्घाँची बस्छौँ,
तपाईँको घर चाहिँ अर्घाँची,
अर्घाँची। छोरी यहाँ बुटोलमा पढाइ गर्छु भनेर कोठा भाडा लिएर बसेकी थिए।
तपाईँ चाहिँ इन्डिया पनि थिए भन्नुभयो, अहिले चाहिँ कहाँ हुनुहुन्थ्यो?
म इन्डिया छु, म तपाईँको मध्य प्रदेश भोपाल भन्ने ठाउँमा छु म।
आमा चाहिँ
मेरो श्रीमती छिन् कुवेत।
त्यही भएर पनि सिर्जनाजी एक्लै बस्नुहुन्थ्यो।
एक्लै बस्ती पढ्ने, अब हामीलाई फोनमा यो आश्वासन दिन्थे, कसै त प्यार गर्छु, यो त हामीलाई त उसले भन्ने कुरै भएन। अब त्यो केटो पनि आइरहन्थ्यो अरे त्यहाँ, त्यो घरमा घर बेटीलाई पनि सब थाहा छ अरे त्यहाँ, बिहा नहुँदा पनि त केटो आइरहन्थ्यो अरे त्यहाँ भन्ने कुरा मैले सुनेको छु, तर त्यो रुम कति कति थाहा छैन मलाई, घर बेटीसित पनि म मिलेको छैन। यिनी छोरीहरूलाई सबै थाहा, यिनीहरू त मिल्न गइरहन्थे। त्यो कहिलेकाहीँ त्यहाँ केटो आउने, त्यहाँ विवाद गर्ने पनि गर्ने, आउने जाने पनि गर्थे अरे तिनी। अब त्यो त हामीलाई के छोरीले हामीलाई भन्ने कुरो भएन। उसले त्यही भन्थ्यो, पापा कहिले मलाई पोखरा जानुपर्छ, कहिले काठमाडौँ जानुपर्छ, म यो भाषा सिक्नको हाम्रो सर हुनुहुन्छ, उहाँसित मलाई हिँडिरहनुपर्छ, अब 3 महिनाको 6 महिनाको कोर्स हो मेरो पापा भनिरहन्थे मलाई। मैले भने फेरि छोरा कब त मतलब फाइनल कहिलेसम्मको हो त भन्दाखेरि टेन्सन नलिनु पापा, दसैँ या त तिहारभन्दा पहिले म यहाँबाट जान्छु भनेर मलाई भनेको हो, मेरो म जापान जाने हो पापा भन्दाखेरि एक दिन एमाउन्ट पनि मलाई बताइ, पापा जापान जानलाई 11 लाख रुपियाँ लाग्छ अरे पापा, और पर 4 घन्टाको यस्तै कति कति पैसा बता मिल्छ अरे पापा भने मलाई, 1 लाख भने कि 1.5 लाख भने यस्तो। मैले भने ठिक छ छोरा, कोही तेरो मनोकामना सब पुरा होस्, 11 लाखको कुरा हो, टेन्सन नगर, कहीँबाट नि हामीले गरौँ, कुछ मम्मीले गर्ने कुछ मैले गरौँला, कुछ ऋण काटौँला, यताउता गरौँला, भइहाल्छ छोरी। मैले भने तिम्रो पहिला यहाँ आफ्नो खतम होस्, यो तिम्रो जो भी ऊ छ सिक्ने हो के हो आफ्नो भाषा भन्दाखेरि मलाई त्यति छोरीबाट मलाई यति आश्वासन लाग्यो कि भोलि बिहान मेरो छोरीले भोलि बिहान हाम्रो बुढापालाई बुढीले पनि भनिन् छोरीले गर्छ बुढा, अरे जब हामीले यति गरी आए म छोरीको लागि 6-6 साल बसेको कि त्यसको पढाइ पुरा होस् भनेर भन्ने हामीलाई धेरै गर्व थियो कि छोरीमाथि। हेर्नुहोस् बहुत आश्वासन, मलाई यति खुसी थियो कि अरे भोलि बिहान हामी कसैको कुनै छोरीको दैलोमा जानिन है बुढा, जहाँ तक हामी आफ्नै उसमा रहने हो, भोलि बिहान जमाईहरूले हेला गर्छन् ऊ गर्छन् भन्ने कुरा पनि हाम्रो कुरा भइरहन्थ्यो बुढाबुढीको। आखिरमा त्यही छोरीमाथि आमाले पनि यति सपना देखिन्, मैले पनि सपना देखेँ, सबै सपना चकनाचुर भयो हेर्नुहोस्। र सर हजुरसित मेरो अपिल छ, मुजरिमलाई कडीभन्दा कडी सजाय दिनुहोस्, यही मेरो हजुरसित बिन्ती छ।
तपाईँ यो उमेरमा सर्वस्व गुमाए जस्तै भयो, छोरा भएनन्, छोराको ठाउँमा यही छोरी त छ नि भन्ने थियो, त्यही एउटा छोरी पनि यसरी अर्काको अप्ठ्यारो दुःख सहन नसकेर झुन्डिएर प्राण त्याग गर्नुपर्ने अवस्था आयो।
हजुर हजुर हजुर
त्यो भएको भएर मलाई तपाईँसँग कुरा गर्ने हिम्मत पनि आइराखेको छैन बुवा। मलाई थाहा छ तपाईँको मनमा के बितिराखेको छ भन्ने कुरा।
हजुर।
तपाईँले यो घटना भएको चाहिँ कसरी थाहा पाउनुभयो?
मलाई छोरीले यसको सूचना पहिले उसमा फेसबुकमा डालिसकेकी थिए।
डालिसकेकी थिएँ मलाई कि यो मैले त यस्तै मजाक सोचेको थिएँ कि अरे होइन होला, यो त कसले कसले लेखेर पठायो भने मैले भने मैले त्यो कान्छी जाने छोरीले बहिनी दिदीलाई रिक्वेस्ट गरेँ कि अरे दिदी यसो यसो नगर्नुहोस्, कहीँ भी हुनुहुन्छ आउनुहोस् दिदी फर्केर भनेर सक्दो सेयर गरिदिनु होला, यो दिदीको भिनाजुलाई तुरन्त तुरन्त भिनाजुसम्म पुऱ्याइदिनुहोस् भनेर बहिनीले छोरीले मलाई पठाइथिए। मैले भने कहाँ मजाक हो यस्तो, मैले त केही मलाई त केही शङ्कै थिएन। आखिरमा दोस्रो दिन त यस्तो सूचना पाएँ मैले, हेर्नुहोस्।
भनेको तपाईँको छोरीले आत्महत्या गर्नुभन्दा पहिल्यै फेसबुकमा आइसकेको थियो कि के लेखेको थियो?
फेसबुकमा पापा मम्मी म हजुरको केही सपना थियो म पुरा गर्न सकिनँ, म तपाईँहरूलाई त्यागेर म सुमनतिर म धेरै उ गरेँ, सुमनले मलाई नचाहेको हुँदा केही उ नगरे हुँदा म पापा म आफ्नो जीवनयापन गर्दैछु। यस्तै म यदि गए पनि मेरा दिदीबहिनीहरूको ख्याल गर्नुहोला, सबैको गर्नुहोला। म सुमनको पछि म सुमन खुस रहोस्, सुमन राम्रो रहन्, मेरो उसको लागि म उसैको लागि आफ्नो ज्ञान आफ्नो प्राण ज्ञान यापन गर्दैछु भनेर छोरीले लेखेको थिएँ।
त्यो भनेको छोरीको डेथ हुनुभन्दा पहिल्यै देख्नु भएको थियो। त्यसपछि छोरीलाई फोन गर्नुभयो गर्नु भएन?
पहिले फोन गरेँ मैले, तर फोन रिसिभ भएन। फोन गरेँ त मैले यत्तिकै मजाकमा लेखेँ कि कहाँ यस्तो यस्तो यार, मैले त अहिले सपनामा सोचेको थिइनँ छोरीले यस्तो गर्छ भन्ने। म त सपना अब कहाँ कहाँ देखेको छु, त्यो सोच्ने नि त फेरि त के भयो त, फेरि सोच्नु सोचाइ माथि छ, एकदम तल झर्न नि त भएन नि त। म त आफ्नो काममा चलिराखेको छ, मैले त्यति यसो हेरेँ, त्यही पनि उसले सबैलाई सेयर गरियो चाहिँ। र मेरो भटिन्डाबाट मेरो मामाको छोराले फोन गर्यो, होइन दाइ यस्तो यस्तो भान्जीले के लेखिएछ नि, मैले त जाँदैसम्म पढ्न पनि देखिनँ, आँखाले पनि देखिनँ, के हो भन्दाखेरि त्यहाँबाट मैले भने अहिले म हेर्छु के हो भन्दाखेरि मैले फेसबुक हेर्दा त्यही थियो। त्यहाँबाट मलाई त त्यो यस्तो त केही पनि होइन, अरे कसले लेखेको हो भने मैले। अब आफूले त्यति इङ्ग्लिस नजान्ने नि। त्यहाँबाट मैले त्यहाँबाट एउटा केटालाई भने यार यो क्या लेखायो देख्न भन्दा कविता सुनार भन्दा कविता सुनार त मेरो कान्छी छोरीको नाम हो। मैले भने कविताले के लेखिछ यस्तो भन्ने कुरा मैले
त्यो तपाईँसँग स्क्रिनसट छ। यो कविता सुनार भनेको चाहिँ तपाईँको छोरी।
यही छोरीले पठाइदियो। ऊ कान्छी छोरी हो।
हार्दिक श्रद्धाञ्जली द, हजुरको आत्माले शान्ति पाओस्।
त्यो कविता सुनारको
किन द हामीलाई छोडेर जानुभयो, के गल्ती भएको थियो र हामीबाट? प्लिज the फर्केर आउनु न the, please यो कुरा हाम्रो भेनासम्म पुर्याइदिनु सम्पूर्ण फेसबुक साथीहरूले भनेर लेख्नुभएको चाहिँ तपाईँको छोरीले आत्महत्या गर्नुभन्दा पहिल्यै तपाईँको कान्छी छोरीको फेसबुकबाट चाहिँ यस्तो आएको थियो।
यसैले त्यस्तो गरेको हेर्नु
कसले राखिथ्यो होला यो चाहिँ?
केही थाहै भएन सर। म त एकदम अचम्म परेँ, अरे
कविताले चाहिँ के भन्छन् अहिले चाहिँ तपाईँको कान्छी छोरीले आफै लेखा हो कि
कान्छी छोरीको नामबाट आएको छ मेरो पासमा यो।
अर्को पनि के छ फेसबुकमा भन्दै हुनुहुन्थ्यो, देखाउनु न अर्को। त्यसपछि छ यहाँ, त्यसपछि फेरि अर्को आएछ कविता सुनारकैबाट, कसैले मेरो आइडी ह्याक गरेर चलाएको छ, मेरो ड्याडले हुनुहुन्छ थाहा,
मैले फेरि इङ्ग्लिस जान्दिनँ पढ्न।
मेरो ड्याडले हुनुहुन्छ थाहा छैन र उहाँसँग कुरा पनि भएको छैन र मेरो दिदीसँग मैले पनि मोबाइल पनि छैन, प्लिज यो कसले गरेको हो भनिदिनु भनेर फेरि लेखेर राख्नुभएको रहेछ।
अच्छा
यो चाहिँ फेरि एकैछिन पछाडि चाहिँ आफै राखेको यो चाहिँ फेरि।
हजुर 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 त्यही हो।
तपाईँले कविता छोरीसँग कुरा गर्नुभयो किन यस्तो गरेको भनेर?
नै म घर गएकै छैन सर, म गएको छैन घर। म हिजो सिधै यहीँ आएको, म इन्डियादेखि सिधै यहीँ साइली छोरीको पास आएको म।
यो तपाईँ इन्डियाबाट हिजो आउनुभयो।
अब घर गएदेखि अब म कान्छी छोरीलाई अर्को बहिनी आफ्नो दिदीको गर्दाखेरि मैले कुरा गरेँ थिएँ, उसले भने पापा मेरो मसित त मोबाइलै छैन। ऊ त मैले त दिदी भिनाजुले मोबाइल तोडिदिएर मैले मेरो मोबाइल दिदीलाई दिएछु बुटोल भनेर भने। म त दिदीले यो उ गर्नुभएको हो कि भन्ने कुरा गरेँ।
अब तपाईँलाई चाहिँ के लाग्छ, तपाईँको छोरीले आत्महत्या गर्नुको कारण चाहिँ के हो त? त्यसो भए
आत्महत्या गर्नुको कारण कस्तो भन्दाखेरि उसले भनाइ उसको भनाइ के छ भने जति पनि हुन्छ म यसैको हातमा मर्ने भन्ने कुरा मेरो छोरीले जनाएको छ। पापा चाहे मारुस् चाहे कुटोस् म एकको दुई हुँदै हुन्न, म यसैको हातमा म मर्ने भन्ने कुरा मेरो छोरीले मलाई भनेको हो।
तपाईँको ज्वाइँले छोरीलाई पिट्छन् भन्ने थाहा थियो तपाईँलाई?
सुनेको थिएँ कुरा, मैले त जमाइको सकल पनि देखेको छैन आजसम्म।
मैले सकल पनि देखेको छैन कस्तो छन्, त्यो फोटोमा यस्तो देखेको थिएँ, मैले त चिनिनँ पनि भने मैले कसको छोरा हुन्। त्यहाँबाट पछि थाहा भयो, अरे तपाईँसित जो साथमा पढ्ने साथ तपाईँको साथीको छोरा रुद्रबहादुर छेत्रीको भन्दा, ओहो मैले भने यिनको छोरा यत्रको भएर रहेछ भने मैले, यिनी त जागिरमा आउँछन् भने मैले। त्यहाँबाट फेरि तपाईँको वर्दी लाएर जो आर्मीको ड्रेस लाएर फोटो पठाएको थिएँ। त्यहाँबाट मैले भने त्यो त पठाएको त आमालाई हुन्छ उसले, छोरीले, फेरि आमाले मलाई पठाइन्। मैले उसले भने फोटो आएछ पठाऊँ भने, पठाउ त म हेर्छु भने। त्यहाँबाट मैले भने केटो त ठिकै ठिकै रहेछ भने, मेरो रुद्रबहादुरको छोरा हो त मेरो साथी हो, साथी। त्यहाँबाट उनले भने फेरि त्यो छोराको आमा फेरि मेरो साथी हो भन्ने कुरा हामीले त्यस्तो गऱ्यौँ। अब यस्तो होला भन्ने त के थाहा भयो र?
अहिले चाहिँ तपाईँको छोरीको बिहे भएपछि तपाईँको छोरी चाहिँ तपाईँहरूको सहमतिमा बिहे गर्नुभएको हो कि तपाईँहरूको कुरा
बगैर सहमतिमा, सहमतिमा होइन।
उतापट्टि भित्राएको थियो कि थिएन?
मैले भने बिहा गरेको के प्रमाणित छ कि छैन छोरी भन्दाखेरि छ पापा भन्ने कुरा गर्थे। उसको आमाले पनि भन्थिन् मेरो पासमा सबै आएको छ, जरुरत परे म पठाउन सक्छु भन्थिन्। मसित त छैन।
ए तपाईँको श्रीमती।
हजुर जरुरत मैले त्यही भएर डिलिट गरेको छैन। मैले छोरीलाई टोर्चर गरिरहन्थेँ, हेर भाइ फटाफट ऊ बना, बिहा दर्ता बना, ऊ बना भन्दाखेरि मम्मी अब डेली भन्छु मैले आउँदाखेरि, अरे अग्लो महिनामा जाने हो, मलाई अहिले छुट्टी मिलेको छैन, यो मिलेको छैन, ऊ मिलेको छैन भनेर उनले टारिरहेछन्। आखिरीमा उनलाई नबनाउन थियो कुरो चाहिँ त्यस्तो। बाँकी चाहिँ बिहाको बारेमा पुरा मन्दिरमा बिहा गरेको सबै कुरा हजुरको मेरो श्रीमतीले मैले राखेको छु, जरुरत परेमा म पठाउन सक्छु अनि यहाँ छोरीको पास पनि छ, दिपा छोरीको पास।
अब चाहिँ तपाईँहरू के गर्नुहुन्छ?
अब के गर्ने सर, सिधा कुरा यही हो कि अब उसलाई मुजरिमलाई कडाभन्दा कडा सजाय चाहियो सर। मेरो छोरीको आत्मा शान्ति होस् सर, त्यति हो, मलाई केही चाहिएन। मेरो छोरी जो गयो त अब मलाई त्यहाँ म पैसामा बिक्ने मान्छे होइन म सर। मेरो छोरीको आत्मा शान्ति होस्। छोरी अब त पैसाले आउने कुरो त भएन सर। हेर्नुहोस् आज म कति रोएर बसेको छु, मेरो घाँटी सुकेको छ रुँदाखेरि। तर अगर छोरीको अगर लास मेरो सामने भेटिन्छ नि मैले उत्तिखेर आफै चक्कु हान्न मर्थेँ। म त्यस्तो सोचेर आएको थिएँ, तर म आउन सकिनँ। हेर्नुहोस् म उतिखेरै मर्छु भनेको थिएँ मैले। मेरो एउटा हात भाँचियो सर। त्यो छोरी हुँदा मलाई यस्तो लाग्छ कि मेरो छोरो घुमेछ घरको बरन्डामा यता र उता यता र उता गर्दाखेरि मलाई कति खुसी लाग्थ्यो। चलो पापा बस्नुहोस् खाना खाने, साँझ के बनाउने पापा, के खाने मन लाग्छ? मैले भने छोरी जो छ उही बनाऊ। मम्मीले भन्नुहुन्छ पापालाई बसुन्जेल मासु ल्याइदिनु, अरू गर्नु मैले त पुऱ्याउनु पऱ्यो नि भन्थ्यो छोरीले। हुन पनि हो, म 10 दिन 15 दिनमा चाहिँ साँझमा 2 पिस भए नि मासु, म होटल लाइनको कारिगर मान्छे, मैले खाइरहेको यति एक गिलास खाने, म टक्क भात खाऊ सुत्ने मान्छे म। हेर्नुहोस् त्यस्तो छोरीले मलाई गर्थ्यो, हेर्नु त्यस्तो छोरी पैदा हुन्न। हेर्नुहोस् सर, हेर्नुहोस् त्यो छोरी त मेरो छोरी हेर्नुहोस्, त्यसैको आँखा घुमिरहन्छन्। हेर्नुहोस् त्यो दुनियाँको प्यारो छोरी हो हेर्नुहोस् सर। बाँकी मलाई यति छ, हजुरसित अपिल यति छ, ठुलो न ठुलो कडा सजाय दिनुहोस्, म त्यति खुसी छ, मलाई केही चाहिएन सर। म त डेली कमाउने डेली खाने मान्छे हो।
आज पनि तपाईँको आँखा टिलपिल भएका छन्, आँखा भरिएका छन्।
हजुर अब के गर्ने हेर्नु, बाँकी मैले अरू केही भन्न सक्दिनँ सर। बस मलाई म मेरो छोरीको ऊ चाहियो मलाई, उसलाई सजा त सजा, यति सजा दिनुहोस् कि भोलि बिहान अर्काले त्यस्तो कदम नउठाओस्। बस सर यति मेरो हात जोड्के हजुर जोडेर बिन्ती छ, बाँकी मैले केही भन्न सक्दिनँ सर हजुरसित।
तपाईँको छोरीको पेटमा 8 महिनाको बच्चा थियो, त्यो बच्चा लगेर तपाईँको आफ्नै ज्वाइँले लगेर एबोर्सन गराइदिएका, त्यो पनि नभनिकन
मैले यो कुरा सर मैले सुनेको है, देखेको होइन। अब छोरीले त बाबुलाई कहिले बताउनु न, ऊ लास्टै पर पर आमालाई बताउने, आमाले भन्दै थिइन् मसित बिहा हुनभन्दा पनि पहिले 8 महिनाको बच्चा डिभोर्स गराइदिएका हुन् अरे, डिभोर्स गराएका हुन् अरे भन्ने कुरा मैले थाहा पाएँ।
एबोर्सन गराएको।
त्यहाँबाट उसको बाद बाध्यता परेर उनले बिहा गरेका हुन् अरे जमाइले। नै बिहा गर्ने मान्छे भने छोरीले अब यस्तो त अब उनले भने अरे कहिले 60,000 कहिले 70,000 एक लाख रुपियाँ चाहियो मलाई, म यस्तो बल्ल म भर्ती हुन्छु, म भर्ती भएपछि त तिमीलाई मैले फेरि त पैसै पैसा आउँछ भन्दै उसले एउटा अर्की छोरी छ मेरी, उस मुनिकी छोरी छ, उसले दुई फेरसम्म टोर्चर गरी चाहिँ दिदीलाई, तैँले यो पैसा कसलाई पठाउँछ दिदी भन्दा तँलाई के मतलब भयो भनेर मसित गाली गरी। एक फेर मेरै सामने 60,000 40,000 हालिदिई, एक फेर 70,000 रुपियाँ हालिदिए कि पापा मैले आफै देखेँ भनेको त्यो छोरीले पैसा जम्मै पापा दिदीले त्यही केटालाई पैसा दिए।
भनेर त्यो छोरीले भने।
भनेको तपाईँहरूले विदेशमा तपाईँ आमाले कुवेतमा पठाएको कमाएको, तपाईँले भारतमा कमाएको सबै पैसा छोरीलाई पठाउनुहुन्थ्यो।
हजुर हजुर छोरीलाई भन्दाखेरि हेर्नु सर, आज मैले अस्ति जो आज हामीले 15 दिन पहिले हिसाब गरेको हो, ल यतिको हिसाबले हिसाब गरेर त बुढा भन्दा त मैले त त्यति नजान्ने, अर्का जमाई हुनुहुन्छ यहाँ दिपा छोरीका दुला जमाई, उहाँले हिसाब गर्नुभएको 6 लाखको 40 लाख रुपियाँ रहेछ। अहिले 40 लाखमा 40 पैसा छैन। चलो ठिकै छ। हाम्रो भनाइ के छ भन्दाखेरि मेरो कहिले 15, कहिले 16, कहिले 17, कहिले 18 आउँथ्यो हर महिना आइसी, मेरो त्यति आउँथ्यो।
आइसी।
हेर्नुहोस् कस्तो आफूले पनि राख्नु पऱ्यो 100 1-2 हजार रुपियाँ। मैले 18 कहिले 20,000 कहिले पुरै पठाउँथेँ, कहिले 18 कहिले 19मा हर महिना पठाइरहन्थेँ। गर्दाखेरि सर मैले त्यति गरेँ। त्यो पनि अब पैसाको हाम्रो विचार के थियो चाहिँ छोरीले आमाको त्यत्रो 35 लाखमा 20 लाख खर्च गरेर, तर मेरो छोडिदिउँ, 20 लाख खर्च गरे पनि 15 लाख त हामीले यो सोचे नि ब्याङ्कमा छ भनेर, आज 1 रुपियाँ ब्याङ्कमा नै, त्यो पनि हामीले बिर्स्यौँ। चलो ठिकै छ, कोही बात छैन। आज हामी थियौँ र त छोरीले उ गरी खर्च गरी कोही बात छैन भन्ने हामीले त्यो छोरीलाई त्यो पैसाको बारेमा आए दिन टोर्चर गरेनौँ हामीले, कोही बात नै। छोरीले हाम्रो पैसामा छोरी रमाई, कोही दिक्कत छैन भनेर मैले कहिल्यै फोनमा
भनेको त्यो पैसा त सबै त्यही केटालाई लगानी गरेर छ।
त्यसैलाई दिएँ, उसले सबै त्यसैलाई दिए सिधा।
प्रेम माया अन्धो हुन्छ भन्छन्।
माया अन्धो उसले लाँदै पैसा। अहिले त्यो एउटा कानाको सिक्री छ, त्यो 50,000मा गिरवी राखेको छ, राखेर त्यो केटालाई पैसा दिएको अरे, अझै नपुगेर हेर्नुहोस्। 50,000को चिज त 50मा त कसैले पनि गिरवी राख्दैन, या त बेचे मात्रै हो। भाइ 70-80 हजारको भए त 50,000 रुपियाँ लोन दिन्छ गभर्मेन्टले नि त, कोही भी चिजले कोही गहना हामीले राखिन्छ उसमा, त्यसै त हुन्न नि। हेर्नुहोस् आज त्यत्र गहना हेर्नुहोस्, त्यसले 1-1.5 लाख त गहना लाएरै हिँड्थे, मैले खुद देखेको, हातमा कडा अनि कानमा ए सब हेर्नुहोस्, तिनी कहाँ गए? आज त्यस्तो आवश्यकता पऱ्यो कि साला हामीले कमाएर त भएन भनेर आफ्नो चिज गिरवी राखेर केटालाई गर्ने, त्यसले म यति माया गरेको श्रीमान, उसले माया गर्ने रहेछ, उसले त सिर्फ मतलब खिचेको रहेछ, आफ्नो स्वाद लिने निचोड्ने फाल्ने, त्यस्तो
त्यही भएका कारण तपाईँको छोरीको ज्यान गयो।
ज्यान गएकै कारण त हो। त्यो अब 8 महिनाको बच्चा फाल्दाखेरि त्यसको ज्यान कस्तो भयो होला, एक त सानी यसै सानी मान्छे हो, त्यसको ज्यान कहिल्यै मोटी देखिनँ मैले त्यसलाई। त्यो त जब तिनीसित लाएबाट त्यो झन् दुब्ली। मैले आए दिन मैले उहाँ फोन गर्थेँ छोरीहरूलाई, बहिनीको खबर के छ अन्त पापा जहिले पनि बिमार छ, उसले नबताउने, उसले बरु भरिसक्यो फोनै नउठाउने, उठाए पनि पापा म ठिकै छु, कहिले आफ्नो दुःख नदेखाउने। उसको भनाइ यही थियो कि मम्मी पापालाई मैले आफ्नो दुःख नदेखाऊँ भन्ने कुरा। सर हेर्नु त्यहाँसम्म उसले लुकाएर ल्याउनेको लागि उसले त्यति गरी आज सर उनले मतलब उसलाई त एउटा कागजको पन्ना जति पनि सोचिन्छ नि उनले हेर्नुहोस्। भनेपछि सर मेरो छोरीलाई जति हुन्छ सक्दो सेयर गरेर दुनियाँ मेरो सबै जनताले सबैसित मेरो अपिल छ कि मेरो छोरीलाई न्याय मिलोस्, उसको आत्माको शान्ति मिलोस् सर, त्यति मेरो धन्यवाद।
अब आमा पनि नेपाल आउनुहुन्छ,
एक हप्तामा आउँदैछन्।
यो थाहा पाएपछि आमा चाहिँ के भन्नुहुन्छ नि? अनि
अरे रोएर बिचरा रोएर विपत्ता गरेर यति म फोनमा सम्झाउँदा सम्झाउँदा म हैरान भएँ। हेर्नु सम्झाउँदा सर त्यसो नगरे हेर तिमी मेरो लागि बाँच, अरू छोरीको लागि बाँच, केही गलत कदम नउठाए, मेरो कसम खाऊ भनेर मैले उहीँबाट कसम खेलाएको मैले। हेर्नु रोँदा जतिर फोन उठाऊ रोएको रोइ रोएको रोइ। आमा हो, उसले 9 महिना पेटमा राखेर त्यत्रो गरेर त बाउको भन्दा कलेजा त ठुलो आमाको हुन्छ नि। हेर्नुहोस् र त्यस्तो गरेर रोएको रोइ गर्दैछिन्। अब उनलाई मैले कति सम्झाएँ टेन्सन नगर, अरू छोरीको लागि हामी जिनु पऱ्यो।
तपाईँलाई पनि अहिले याद आइराखेको छ?
हजुर अरे किन नआउने सर, मलाई अझै पनि यस्तो लाग्छ कि मेरो छोरी जिउँदैछ भन्ने जस्तो लाग्छ। हेर्नुहोस् अझै पनि मैले किन सामने देखिनँ नि, त्यसको बडी देख्थेँ त देख्नु जनता पनि परेसान हुन्थ्यो कि मलाई सम्हाल्न मुस्किल हुन्थ्यो मान्छेलाई कि माया यति गर्ने रहेछ छोरीलाई, बाउ आज आफ्नो ज्यान दिन तयार, तर मैले देख्न पाइनँ सर। देखेको भए त पत्ता नि के गर्थेँ मैले, आज म यो हजुरको सामने हुन्न त होला, मलाई त्यस्तो भइराखेको छ सर। तर छोरो भन्ने बहुत किम्ती हो क्या, मान्छेले बच्चा पाएर कचरा चाहिँ सम्झिन्छन् नै, मैले कहिले कचरा सम्झिनँ। हेर्नुहोस् ती तिनवटा बच्चालाई कसैलाई एउटालाई यता एउटालाई एउटालाई काँधा हालेर म किराना दोकानमा जान्थेँ, त्यहाँबाट हाम्रो माइजू हुनुहुन्थ्यो सुप्पाको, उहाँको माइजूले के भन्नु हो भान्जाले कति माया गर्नुहुन्छ बच्चालाई। ड्युटी जाँदाखेरि तिनवटा बच्चालाई एकछिन साइकलमा घुमाएर बल्ल म ड्युटी जान्थेँ।
अब बिहानमा म ड्युटी जाँदाखेरि सबै छोरीका कसैलाई 2 रुपियाँ कसैलाई 3 रुपियाँ सिरानी राखिदिएर जान्थेँ म।
ए तपाईँहरू उहाँहरू इन्डियामै जन्मिनु भएको?
इन्डियामा रहँदा त्यसरी पालेका छोराछोरी मेरो त आज मेरो आत्मा रुन्न भन्नुहोस् त। त्यसरी हेर्नु।
हस् बुवा, तपाईँको छोरीलाई न्याय मिलोस्, जो दोषी छ त्यो कानुनी कठघरामा उभिनै परोस्, उसले सजाय पाओस्।
हजुर हजुर पाओस् बस, म पैसामा बिक्किने होइन सर म।
तपाईँको छोरीको वैकुण्ठवासको पनि कामना गर्छौँ।
बस बस बिल्कुल बिल्कुल सर।
तपाईँहरूलाई धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गर्नुहुन्छ भन्ने अपेक्षा गर्दै अहिले जान्छौँ है बुवा।
हजुर हजुर हुन्छ।